नमस्ते, आज हामी चर्चा गर्नेछौँ डार्क सर्कलका लागि है। एकदम चमत्कारी घरेलु नुस्खा छ यो, एकदम सरल सिम्पल पनि छ। यहाँले सजिलै आफ्नो घरमा बनाएर प्रयोग गर्न सक्नुहुन्छ। हामी एक चम्मच काचो दुधलाई लिनेछौँ, यो काचो दुध एक चम्मच। त्यसपछि हल्दी बेसारलाई लिनेछौँ एक चम्मच। एक चम्मच हामी महलाई लिनेछौँ, एक चम्मच कफी पाउडर। यी चार चिजको मिश्रण यसरी पेस्ट तयार गर्नेछौँ मजाले। चार चिजको मिश्रण गरेर हामीले यसमा के के लियौँ भने काचो दुध एक चम्मच, आफूलाई आवश्यकता अनुसार चम्मच सानो ठुलो लिन सक्नुहुन्छ। एकछिनका हरेक दिन डेली प्रयोगका लागि हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि बेसार, हल्दी, मह र कफी। जसको स्किन ड्राई छैन उहाँहरूले कागती पनि राख्न सक्नुहुन्छ है, जसको स्किन ड्राई छ उहाँहरूले नराख्नुहोला, यदि चार चिजकै प्रयोग गर्नुहोला। र यो चार चिजको मिश्रण जहाँ यो डार्क सर्कल छ त्यो ठाउँमा हामीले यो लगाउनु पर्ने हुन्छ। यसरी मजाले एकदमै बाक्लो गरेर लगाएर 10 मिनट जति हामीले छोडिदिनु पर्ने हुन्छ। 10 मिनट लगाएर छोड्नेछौँ। यो सुकिसके पछाडि सफा पानीले यसलाई वास गरिदिनेछौँ। राति सुत्ने बेला पनि यसको प्रयोग गर्न सक्नुहुनेछ र दिउँसमा फुर्सदको समयमा पनि यसको प्रयोग गर्न सकिन्छ। दाग धब्बा भएको ठाउँमा पनि यो प्रयोग गर्न मिल्छ र चायापोतो भएको ठाउँमा पनि यसको प्रयोग गर्न सक्नुहुनेछ। जबसम्म डार्क सर्कल हट्दैन तबसम्म यो मिश्रणको प्रयोग गर्नुहुनेछ। र यसको साथसाथै अझ ध्यान दिनुपर्ने कुरा भनेको राति समयमा सुत्नुपर्ने हुन्छ र सुत्नुभन्दा एक घन्टा पहिले नै मोबाइल पर राखिसक्नुपर्ने हुन्छ। आफू सुत्ने ठाउँभन्दा अलि पर मोबाइललाई राख्नुहोला र बिहान उठ्ने बित्तिकै मोबाइल नछुनुहोला, किनभने त्यसको विकिरणले हाम्रो शरीरलाई नोक्सान गर्छ, डाइरेक्ट फेसमा त्यसको असर पर्छ। यसकारण यति चिजमा ध्यान दिनुभयो र बेला बेला पानी पिउनुभयो भने पानी सकेसम्म नर्मल पानी, तातो पानीको प्रयोग कम गर्ने। शरीरमा साँच्चीकै फेसमा छालाको लागि यदि राम्रो चाहनुहुन्छ भने नर्मल पानीको प्रयोग गर्नुहोला। तातो पानी केही चिजका लागि मात्रै राम्रो हो, तर छालाका लागि राम्रो होइन। तातो पानीको स्नान, तातो पानी पिउने राम्रो हुँदैन है। अनुहारलाई ग्लोनेस ल्याउनु छ, चार्मिङ ल्याउनु छ भने नर्मल पानी, न फ्रिजमा राखेको चिसो न तताएको तातो, नर्मल सामान्य पानी पिउने बानी बसाल्नुहोला।